एडजेक्टिभ भन्ने गर्छौँ।
सर।
नाउन वा प्रोनाउन जनाउने वर्डलाई।
हेलो।
हजुर।
सर, म एउटा कुरा सोधिहालौँ। यो हामीले लभ भन्ने शब्द छ नि, लभ, यो भर्बमा प्रयोग हुन्छ कि एडजेक्टिभमा प्रयोग हुन्छ, केमा हुन्छ यो?
एलओभी लभ।
लभ।
के होला प्लिज? हामीले यसलाई भर्बको रूपमा प्रयोग गर्छौँ।
यो एब्स्ट्र्याक्ट नाउन पनि हो सर, यो भाववाचक, ओके, नाम पनि जस्तो लाग्छ मलाई, होइन? के केमा प्रयोग हुन्छ यो? अब हुन्छ नि, दुई तिन थरी होला, भर्ब पनि हुनसक्छ, भर्ब त हुन्छ नै, होइन? अनि एब्स्ट्र्याक्ट नाउन पनि होला मेरो विचारमा, एडजेक्टिभ पनि हुन्छ होला।
हो, okay. So LOV love, generally it is used as a verb या जस्तो लभलाई हामीले भर्बको रूपमा प्रयोग गर्छौँ, यो एडजेक्टिभ हुँदैन खासमा। अब एडजेक्टिभमा लियो भने यो लभिङ यसोमा जान्छ। खासमा यो नाउन र भर्ब, जस्तो लभिङ चिल्ड्रेन होइन, they are loving children यसो भनियो, अथवा बिलभड भनियो, BELOVED। कहिलेकाहीँ यो बिलभड, लभड पर्सन, मच लभड पर्सन भन्छ। सी is my beloved अथवा she is a beloved lady यसो भनियो भने एडजेक्टिभ हुनसक्छ। खासमा लभ भनेको नाउन हुनसक्छ, नाउन र भर्ब हो है त।
त्यही त, कस्तो बेलामा चाहिँ प्रयोग हुन्छ भर्ब? भर्ब चाहिँ अब I love you भन्दाखेरि भर्ब भयो होइन सर?
जस्तो पिएन पेनलाई जुन ठाउँमा प्रयोग गरिन्छ, जस्तो ठाउँमा प्रयोग गरिन्छ, त्यो ठाउँमा लभ आयो भने नाउन हो भन्ने बुझ्नु पर्यो। जस्तो this is my pen होइन, this is my love, यो मेरो माया हो, I am showing love, म माया देखाउँदैछु होइन।
A
I am showing a book, मैले किताब देखाउँदैछु। I am यस्तो भन्यो भने, I am showing love भन्यो भने त्यो नाउन हो भन्ने बुझ्नु पर्यो। अब जस्तो मानौ It noun हो भने, जस्तो I eat rice भने जस्तै I love you, I love him भन्यो भने भर्ब भयो।
हजुर। त्यो भर्ब भएन, त्यही त।
हो, नाउनको ठाउँमा प्रयोग गरियो, नाउनको ठाउँमा सब्जेक्ट वा अब्जेक्टको रूपमा प्रयोग गरियो लभलाई, नाउन हुन्छ होइन।
नाउन चाहिँ कस्तो बेलामा प्रयोग हुन्छ? ठिक
सब्जेक्ट र अब्जेक्टको बिचमा प्रयोग गरियो, भर्ब भयो, इजी।
ठिक छ। हस्, धन्यवाद।
सो here हामीले अब के बुझ्नु पर्यो भने खासमा नाउन भनेको नाउनको पोजिसन के हो? सब्जेक्ट वा अब्जेक्ट हो। भर्बको पोजिसन सब्जेक्टको पछाडि, भर्बको के अरे सब्जेक्टको पछाडि, अब्जेक्टको अगाडि भर्बको पोजिसन हो।
अगाडि हो, बिचमा।
त्यस कारणले हामीले भर्बको पोजिसनमा लभलाई प्रयोग गरियो, त्यो भर्ब भयो। सब्जेक्ट वा अब्जेक्टको पोजिसनमा प्रयोग गरियो भने त्यो नाउन पनि हुनसक्छ।
हजुर।
जस्तो लभ is life भन्यो भने नाउन भयो, सब्जेक्टमा आयो नि त होइन।
हजुर, ठिक छ।
जस्तो how is your love, तपाईँको माया कस्तो छ, how is your love अब्जेक्टको रूपमा आयो। यो क्वेसनमा आउँदा अब्जेक्टको रूपमा, जस्तो how is your love, जस्तो I love him भन्यो भने भर्बको रूपमा आयो।
भर्ब भयो। How is your love भनेपछि त्यो चाहिँ नाउनमा आयो है।
नाउनमा आयो, your love, your book, your pen, your friend नाउनमा आयो।
ठिक ठिक।
त्यसै गरी हामीले एडजेक्टिभ अन्तर्गत यी वर्डहरूलाई हामीले एडजेक्टिभ जस्तो हामीले यहाँ प्र्याक्टिस गरिरहेका छौँ, जस्तो केही वर्डहरू यो हजुरहरूलाई होमवर्कको रूपमा पनि थियो। करिब हामीले
जस्तै अब अर्को एउटा सोधिहालौँ सर म यही बेला है।
ओके।
के अरे, जस्तै एडजेक्टिभ जस्तै इडी लाग्छ नि, जस्तै हामीले भर्ब थ्री भर्ब टूको केसहरूमा जस्तै हामीले ED, I excited, I am tired भन्दाखेरि चाहिँ नि सर, त्यो हामी पढ्दाखेरि भर्ब थ्री भन्ने जस्तो लाग्छ हामीलाई, होइन सर? तर त्यो चाहिँ एडजेक्टिभको रूपमा प्रयोग भएको हुन्छ नि सर। त्यस्तो चाहिँ कतिवटा हुन्छ त्यस्तो कुराहरू?
जस्तो यस्तो हुन्छ, कस्तो हुन्छ भने सर, हजुरले एकदमै जेन्युन क्वेसन। अब हामीले पहिला जे अहिले हामीले पढिरहेका छौँ यो एडजेक्टिभ, यो सामान्यतया भर्बभन्दा पछाडि प्रयोग हुन्छ। एडजेक्टिभ र भर्ब भनेको फरक कुरा हो। जस्तो सरले अघि लभको कुरा जस्तो निकाल्नु भएको थियो, लभ is life भन्यो भने यहाँनिर यो लभ चाहिँ सब्जेक्टको रूपमा प्रयोग गरिएको छ। सो सब्जेक्ट भनेको नाउन प्रोनाउन हुने भएकोले यो लभ भनेको नाउन हो भनेर बुझ्नुपर्छ, अर्थात् सब्जेक्ट र अब्जेक्टको रूपमा। जस्तो लाइफ पनि यहाँ नाउन भयो होइन, लाइफ पनि के भयो? नाउन भयो, because it is used as an object here. यहाँ अब्जेक्टको रूपमा भर्बभन्दा पछाडि प्रयोग गरियो भने अब्जेक्ट, भर्बभन्दा अगाडिको वर्ड सामान्यतया सब्जेक्ट हुने गर्दछ। सो यस्तो अवस्थामा यो नाउन भयो। अब भर्बको विशेष, भर्ब भनेको हामीलाई थाहा भइसक्यो। भर्ब भनेको सामान्य अर्थमा हामीले चिन्ने तरिका भनेको के हो भने सब्जेक्ट भन्दा पछाडि र अब्जेक्टको अगाडि आउँछ भने त्यो भर्ब हुन्छ। र अर्को तरिका, भर्बले क्रियाकलाप जनाउने शब्द पनि भर्ब हुन्छ हो। भर्ब भनेको क्रियाकलाप जनाउने शब्द। जस्तो सब्जेक्ट भनेको जस्तो राम, जसले काम गर्छ, यो सब्जेक्ट हुन्छ। जस्तो सामान्य सेन्टेन्समा हेरौँ न, जस्तो राम it's rice, जसमाथि काम हुन्छ अब्जेक्ट। जस्तो रामले भात खान्छ भन्नु पर्यो, रामले भात खान्छ भन्दा यो राम भनेको काम गर्ने व्यक्ति हो नि त।
त्यसरी सब्जेक्ट भनेको त के हो? काम गर्ने व्यक्ति हो, सामान्यतया कर्ता हो। त्यसै गरी भर्ब भनेको बिचमा आउने गर्छ। इट्स भनेको यो क्रियाकलाप जनाउने शब्द जहिले पनि भर्ब हुन्छ। र त्यसै गरी अब्जेक्ट भनेको कर्म, जसलाई हामी जसमाथि काम हुन्छ। अब्जेक्ट भनेको कर्म भनेको के बुझ्नु पर्यो? जसमाथि काम हुन्छ। यहाँ खाने काम भातमाथि भएको छ, अब्जेक्ट भयो। अब यो भर्ब क्लियर भयो। र कहिलेकाहीँ हामीलाई के लाग्छ भने जस्तो एक्साइटेड हैन, हङ्ग्री, जस्तो हामी कहिलेकाहीँ I do not hungry भनिन्छौँ। I do not hungry, यो मिस्टेक गरिरहेको हुन्छौँ हामीले। I do not hungry, हामीलाई के लाग्छ भने यो हङ्ग्री पनि भर्ब हो कि जस्तो लाग्छ, तर त्यसो होइन हैन, हङ्ग्री पनि भर्ब हो कि जस्तो लाग्छ। अब कहिलेकाहीँ हामीलाई के लाग्छ फेरि I do not hungry नभएर अब यहाँ त I am not hungry भन्नु पर्यो। सामान्यतया is am are हैन, वाज वेयर पछि एडजेक्टिभ हुन्छ, do not, does not, did not पछि एडजेक्टिभ प्रयोग हुँदैन, I do not hungry भनिँदैन। अनि हामी अर्को कहिलेकाहीँ के भनिदिन्छौँ भने यो भर्ब हो कि एडजेक्टिभ हो छुट्याउन नसकेर I do not excited अथवा हामीले यस्तो खालको हैन I do not excited हुन्छ कि जस्तो लाग्छ, यस्तो होइन। यहाँ पनि हामीले I am not excited गर्नुपर्ने हुन्छ। I am not excited मतलब यो के भयो? यो एक्साइटेड पनि झट्टै हेर्दाखेरि हामीले प्ले प्लेड प्लेड हुन्छ नि, प्ले प्लेड हैन, प्लेड, अब यही वर्गमा पर्छ कि जस्तो लाग्छ हामीलाई। भर्ब 1, भर्ब 2, भर्ब 3 झट्टै हेर्दा एक्साइटेड पनि त्यस्तै हो कि जस्तो I am not excited भनेको त म उत्तेजित छैन हैन, एक्साइटेड भनेको त उत्तेजित हो नि, उत्तेजित हो नि त हैन। त्यसै गरेर अर्को I am not tired हुन्छ, I do not tired त हुँदैन, I am not tired. अब यो टायर्ड भनेको पनि भर्ब हो कि जस्तो लाग्छ हामीले, जस्तो यो play played played, cook cook cooked सरह हो कि, झट्ट हेर्दा यस्तो देखिन्छ, तर वास्तवमा यी वर्डहरू के हुन्? यी वर्डहरू एडजेक्टिभ। एक्साइटेड, टायर्ड यस्ता वर्डहरू, हङ्ग्री, ह्याप्पी, कस्तो भन्ने क्वेसनको वान वर्ड आयो भने त्यो एडजेक्टिभ हुन्छ र एडजेक्टिभ के हुन्छ फेरि भर्बको पछाडि प्रयोग हुन्छ। सामान्यतया adjective is am are was were be verb पछि प्रयोग हुन्छ भनेर अस्ति पनि भन्यौँ हामीले। Is am are was were अथवा shall be, will be, has been, have been, had been, shall have been, will have been, यस्तो बी भर्ब पछि हामीले एडजेक्टिभलाई प्रयोग गर्नुपर्छ। त्यस कारण एडजेक्टिभ र भर्ब एकदम फरक हुन् यिनीहरू। जस्तो कहिलेकाहीँ फेरि भर्बबाटै एडजेक्टिभ बन्न सक्छ, जस्तै भर्बबाट पनि एडजेक्टिभ बन्न सक्छ। जस्तो he is my loved children, he is my loved child, अनि ऊ मेरो एकदम माया गरेको बच्चा हो। He is my loved child भन्यो भने यो एलओभी लभ भन्ने वर्डबाट अघि सरले भने जस्तो लभड चाइल्ड भन्यो भने कहिलेकाहीँ भर्बबाट एडजेक्टिभ पनि हुनसक्छ। जस्तो कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर आयो भने त्यो एडजेक्टिभ हुने हो। कहिलेकाहीँ जिरन्डले पनि एडजेक्टिभको काम गरिरहेको हुन्छ। जस्तो रनिङ बस are dangerous अथवा फ्लाइङ प्लेन्स are dangerous भनेर,
त्यहाँ।
फ्लाइङ प्लेन्स are dangerous, कस्ता हवाईजहाजहरू डेन्जरस हुन्छन्? फ्लाइङ प्लेन्सहरू डेन्जरस हुन्छन् भन्दा फ्लाइ भनेको त खासमा त भर्ब हो नि त, तर फ्लाइङ प्लेन्स भनेको उडिरहेका हवाईजहाजहरू are dangerous भन्दा यसले यहाँ एडजेक्टिभको रूपमा काम गरिरहेको छ। कस्ता प्लेनहरू भन्दा फ्लाइङ प्लेन्स। कहिलेकाहीँ झट्टै हेर्दा आइएनजी फर्म, इडी फर्मले पनि एडजेक्टिभको रूपमा काम गर्न सक्छ जब यो नाउनको अगाडि प्रयोग हुन्छ। सो हामीले यही वर्ड ठ्याक्कै यो वर्ड एडजेक्टिभ हो, यो सधैँ भर्बमा रहन्छ भन्ने हुँदैन, वर्ड चेन्ज हुन सक्छ। जस्तो एक्साइट भन्ने एउटा वर्ड छ नि, EXCIT excite भन्ने वर्ड यो भर्ब भयो। Don't excite me यसो भन्न सकिन्छ। एक्साइट, एक्साइटेड भन्यो भने एडजेक्टिभ हुन सक्छ। एक्साइटेड यो एडजेक्टिभ हुन सक्छ। कहिलेकाहीँ हामीले यसैलाई पनि भर्बको रूपमा युज गर्न सक्छौँ। जस्तो I am excited, is am are पछि प्रयोग गरियो I am excited. Okay, I am excited भन्यो भने म उत्तेजित छु। कस्तो छु? उत्तेजित। एमको पछाडि प्रयोग गरिएकोले उत्तेजित भन्दा उत्तेजित भन्ने शब्द विशेषण हुन्छ, विशेषण एडजेक्टिभको रूपमा प्रयोग गरिएको छ यो भन्ने बुझ्नुपर्छ हामीले। उत्तेजित भन्नु पर्यो भने एडजेक्टिभ हुन्छ। जस्तो he excited me, He excited me, उसले मलाई उत्तेजित बनायो भन्दाखेरि एक्साइटेड हुन्छ। उत्तेजित बनायो भन्दा यही वर्ड यहाँ भर्बको रूपमा प्रयोग भएको छ, भर्ब टूको रूपमा प्रयोग भएको छ। त्यस कारणले यो एक्साइटेड भन्ने वर्ड भर्ब नै हुँदैन, यो सधैँ एडजेक्टिभ हुन्छ भन्ने त्यस्तो रिजिड पनि छैन। सेन्टेन्समा हामीले कुनै पनि वर्डलाई कसरी युज गर्छौँ यसमा डिपेन्ड हुन्छ। This, that, this, those सधैँ प्रोनाउन हुन्छ भन्ने छैन नि। This is a book, this pronoun, this book is new, this adjective भयो नि। सो हामीले यो रिजिड पोइन्ट अफ भ्यूबाट हेर्नु हुँदैन। सेन्टेन्स हामीले यसलाई कुनै पनि वर्डलाई हामीले कुन वेबाट हामीले we are using, it depends on the usage, होइन? So I am excited, excited adjective. He excited me, उसले मलाई उत्तेजित बनायो अथवा उसले मलाई के गर्यो, उत्साहित बनायो भन्ने पनि हुन्छ। यो एक्साइटेड के भयो, फेरि एडजेक्टिभ भयो। जस्तो म के छु, इन्करेज छु, म इन्करेज, म आफैमा इन्करेज छु। I am encouraged, COURAGED, I am ENCOURAGED, I am encouraged. ल कहिलेकाहीँ यो इन्करेजलाई अब के मान्ने, अब it depends on the situation. यो पेसिभ फर्ममा जाँदा भर्ब पनि हो। अब यो यसलाई अन्यथा हामीले I am encourage यसलाई एक्टिभ फर्ममा मान्ने हो भने यो एडजेक्टिभ पनि हो। I am encouraged भनेको म एकदम के छु, आफैमा प्रोत्साहित छु। I am encouraged. अब यसलाई दुईटा मिनिङबाट हेर्न सकिन्छ। I am encouraged, this sentence can be, it has two meanings. एउटा I am encouraged भनेको मलाई के गराइएको छ, इन्करेज गरिन्छ। I am encouraged भनेको मलाई उत्साहित गरिन्छ अथवा मलाई प्रोत्साहित गरिन्छ। एम इन्करेजले यदि मलाई प्रोत्साहित गरिन्छ भन्ने अर्थमा छ, प्रोत्साहित गरिन्छ, अरू कोहीद्वारा गरिन्छ, मलाई प्रोत्साहित गरिन्छ भन्ने मिनिङमा हामीले I am encouraged भन्यौँ भने यो भर्ब थ्री हुन्छ। यसले भर्बको रूपमा काम गरिराखेको छ भन्ने बुझ्नुपर्छ इन्करेजलाई। I am encouraged, मलाई प्रोत्साहित गरिन्छ, तर म आफै प्रोत्साहित छु। I am encouraged, I am encouraged भनेको म प्रोत्साहित छु अथवा म आफै प्रोत्साहित छु, अरूले प्रोत्साहित गरेको होइन, म प्रोत्साहित छु भन्ने अर्थमा छ भने यही इन्करेज के हुनसक्छ, एडजेक्टिभ हुनसक्छ, एडजेक्टिभ हुनसक्छ। त्यस कारणले हामीले कहिलेकाहीँ इडी फर्म भयो भने झट्ट हेर्दा त्यो भर्ब पनि हुन्छ, त्यही सेन्टेन्स एडजेक्टिभको रूपमा पनि हामीले युज गर्न सक्छौँ। I am encouraged, मलाई प्रोत्साहित गरिन्छ। जस्तो I am encouraged by Ram. अब यसो भनियो भने अझै क्लियर भयो कि यो त भर्ब नै हो, is am are plus verb three. I am encouraged by Ram. I am encouraged, म प्रोत्साहित छु मात्रै भनियो भने यो इन्करेज एडजेक्टिभ हुनसक्छ है त। यसरी हामीले इडी फर्म लागेका केही वर्डहरूलाई हामीले भर्बको रूपमा पनि प्रयोग गर्न सक्छौँ र एडजेक्टिभको रूपमा पनि युज गर्न सक्छौँ।
त्यस्तो इडी फर्म लागेको कतिवटा जति छ सर? धेरै नै छ?
ठ्याक्कै छैन sir, it depends on the situation, सबै त्यस्तो छैन। जस्तो मैले केही उदाहरण दिएँ, इन्करेज, एक्साइटेड, जस्तो कहिलेकाहीँ आइएनजी लाग्यो भने पनि त्यसले
कति जति त्यो छ त्यस्तो डबल भर्बमा पनि प्रयोग हुने अनि यता एडजेक्टिभमा पनि प्रयोग हुने?
त्यस्तो ठ्याक्कै एक्ज्याक्टली छैन सर, केही वर्डहरू होला 10-15वटा, 15-20वटा जति जस्तो होला युजमा आइरहने वर्ड।
त्यही त्यो जाने भने सजिलो भयो नि त हामीलाई। ठिक।
हो, एकदम केही वर्डहरू छ यो एडजेक्टिभ र भर्बको रूपमा दुवैमा प्रयोग हुन सक्ने। अब जस्तो RAIN rain भन्ने वर्ड, रेन भन्ने वर्ड नाउन पनि हुन्छ। रेन भन्ने word RAIN rain, it rains भन्यो भने भर्ब पनि भयो। The day is rainy and the weather is rainy भन्यो भने एडजेक्टिभ पनि भयो, होइन र? यसरी हामीले RAINY rainy, cloudy बादल लागेको ल। अब त्यसरी हामीले एउटा वर्डबाट अर्को वर्डमा जाँदा जस्तो क्लाउड र क्लाउडीमा के फरक हुनसक्छ? जस्तो CLOUD cloud noun भयो होइन र? This is a noun cloud. अब क्लाउडबाट यदि हामीले CLOUDY cloudy भन्यो भने यो एडजेक्टिभ हुनसक्छ। अब फरक के छ त? यो दुईटाबाट सेन्टेन्स बनाउनु पर्यो हामीले। क्लाउड र क्लाउडीमा what is difference and how can we make sentences using cloud and cloudy? जस्तो म आकाशमा बादल देख्न सक्छु भन्दा के भन्ने? I can see the cloud, okay, I can see the cloud in the sky. What is cloud here? यहाँ अब यहाँ cloudy, I can see the cloudy हुन्छ त?
हुँदैन। I can see happy, I can see sad, यस्तो त हुँदैन नि। त्यस कारणले हामीले I can see the cloudy पनि हुँदैन। यस्तो अवस्थामा क्लाउड भनेको बादल हो। ए, I can see the cloud in the sky. अब यो भर्ब हुन सक्दैन, जस्तो क्लाउडेड, क्लाउडिड अथवा क्लाउडिङ, यस्तोमा जाँदैन यो वर्ड। सो अब हामीले एडजेक्टिभ बनाउनु पर्यो भने, क्लाउडी बनाउनु पर्यो भने is am are पछि प्रयोग गर्न सकियो। जस्तै आकाशमा बादल लागेको छ भन्दा के भन्न सक्छौँ हामीले? बदली भन्छौँ नि, बदली। आजको मौसम, the sky is CLOUDY cloud. यहाँ the sky is cloud हुँदैन, the cloud is in the sky हुन्छ फेरि। हेर्नुहोस् है, the sky is cloud नभइकन फेरि the cloud is in the sky, cloud is in the sky. त्यस कारण हामीले कुन शब्द नाउन होइन, नाउनलाई कसरी सेन्टेन्स बनाउने, सेन्टेन्समा लैजाने र एडजेक्टिभलाई कसरी सेन्टेन्स बनाउने, यो कुरा बुझ्नु जरुरी हुन्छ। यसरी I can see the cloud in the sky, the sky is cloudy, the cloud is in the sky, होइन?
क्लाउड नाउन भयो, क्लाउडी एडजेक्टिभ भयो।
हो, क्लाउडी एडजेक्टिभ भयो। यसरी बन्न त यो क्लाउडबाटै बन्यो, फेरि क्लाउडी भन्ने वर्ड पनि क्लाउडबाटै बनेको है त। The next, जस्तो अब सन्नीबाट it was sunny today, आज घाम लागेको थियो, the weather is sunny here. अरू के के बनाउन सक्छौँ हामीले सन्नीबाट? सपोज घाम लागेको, जस्तो सन भन्यो भने नाउन भयो होइन र? सन, सन्नी घाम लागेको, कस्तो भन्ने क्वेसनको One word answer Sunny आयो।
सनबाट sunny.
जस्तो आज घाम लागेको छ भन्नु पर्यो भने कसरी भन्ने? आज घाम लागेको छ, is it
It is sunny today.
Is it sunny today? Yeah, it is sunny today. How is outside? बाहिर कस्तो छ? It is sunny. It is sunny outside. बाहिर घाम लागेको छ। यसरी भन्न सक्छौँ नि हामीले।
It is sunny here.
It is
It is sunny here. Sunny here.
It is sunny here. It is sunny outside. How is it outside? How is the weather outside? It is sunny outside. बाहिर घाम लागेको छ।
Today is sunny here.
Today is sunny here, yeah. So in this way we can make questions. Full भनेको अघाएको अथवा भरिएको पनि हुन्छ। I am full. I am full. I don't eat anything. म आज केही खान्न भन्दाखेरि I am full भयो। त्यसरी नेक्स्ट फुलबाट हामीले जस्तो the rivers are full, होइन, नदीहरू भरिएका छन्। The room is full, The room is full with people, होइन, the room is full with people.
The pond are full. The bags are full in bag book.
The room Full with books, यस्तो गर्न सक्छौँ। त्यसरी hungry, are you hungry? No, I am not hungry. नाइ, म भोकाएको छैन। What do eat when you get hungry? तपाईँ के खानुहुन्छ when you get hungry? यसरी हामीले सेन्टेन्स बनाउन सक्छौँ। अरू यहाँ को भोकाएको छ भन्दा कसरी भन्ने? यहाँ को भोकाएको छ? Who is
Who is
Who is hungry here? Yeah, who is hungry here? Who is
Who is hungry here?
Who is H U N G R Y? Yeah, hungry, H E R here. ल, अलिअलि टर्न वाइज सेन्टेन्सेस बनाउँ न है त। ल, please let's practice here. ल, Rejana ma'am, Rejana Shrestha, please you can unmute. Rejana. Okay, please. ल, Morning, ma'am.
Good morning, sir.
Okay, please you can try. है त। ल, Rejana Shrestha. So turn wise sentence बनाउने प्र्याक्टिस पनि गरौँ। Okay, hungry means, so hungry means भोकाएको। ल, one question, one sentence using hungry. कसरी बनाउन सक्छौँ हामीले हङ्ग्रीबाट? तपाईँ भोकाउनु।
Sita is hungry.
Sita is hungry. Sita भोकाएको छिन्। Next.
Are you hungry?
I am hungry. Next, टायर्डबाट कसरी बनाउन Is you tired?
Is you tired?
उहाँ थाकेको हुनुहुन्छ। नेक्स्ट, एक्साइटेडबाट।
I am excited today.
I am excited to read. Yeah, excited to read. म पढ्नलाई एकदम एक्साइटेड छु। Then interesting.
Interesting, please. ल, interesting.
English subject.
I am
Subject.
English is interesting.
Subject.
Yeah. जस्तो अब इन्ट्रेस्टिङ र इन्ट्रेस्टेडमा के फरक छ? What is difference between interesting and interested? यहाँ पनि छ नि, एक्साइटिङ र एक्साइटेड छ। एक्साइटिङ पनि एडजेक्टिभ, एक्साइटेड पनि adjective. What is the difference? फरक के होला?
रोचक।
ल हेर्नुहोस् है, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। Please, you can see here. जस्तो यहाँ एक्साइटेड छ, 85मा एक्साइटिङ छ। एक्साइटेड भनेको उत्तेजित, एक्साइटिङ भनेको उत्तेजक, इन्ट्रेस्टिङ भनेको इच्छुक, इन्ट्रेस्टेड भनेको इच्छुक, इन्ट्रेस्टिङ भनेको रोचक। यसमा के फरक छ होला? ल, एक्साइटिङबाट प्लिज म्याम, हजुरले सेन्टेन्स बनाउन सक्नुहुन्छ एक्साइटेडबाट। जस्तो he is excited, I am excited.
Excited.
एक्साइटेडको प्रयोग केसँग भयो? व्यक्तिसँग है त। ल, अब इन्ट्रेस्टेडबाट this book is interested होला कि this book is interesting?
Interesting होला।
Book is interesting. The Ramayana is interesting.
वस्तुसँग Ramayana is interesting, अर्थात् वस्तुसँग इन्ट्रेस्टिङ प्रयोग गर्ने हो,
वस्तुको विशेषता।
व्यक्तिसँग इन्ट्रेस्टेड। हेर्नुहोस् है, वस्तु त इच्छुक हुँदैन नि, होइन र? कुनै वस्तु इच्छुक हुन्छ?
व्यक्ति इच्छुक, वस्तु रोचक।
व्यक्ति इच्छुक, वस्तु भनेको रोचक हुन्छ। मतलब अब हामीले के बुझ्नु पर्यो? कुनै वस्तु छ भने त्यसलाई हामीले इन्ट्रेस्टिङ भन्नु पर्यो। जस्तो this book is interesting, this story is interesting भन्नु पर्यो, होइन र? हो, this place is interesting, यो ठाउँ एकदम इन्ट्रेस्टिङ छ। इन्ट्रेस्टिङ भनेको वस्तु अथवा ठाउँ छ भने हामीले इन्ट्रेस्टिङ भन्नु पर्यो। तर व्यक्ति छ भने के हुनु पर्यो? के हुनु पर्यो?
इन्ट्रेस्ट।
इन्ट्रेस्टेड हुनु पर्यो। जस्तो हेर्नुहोस् है, अब हामीले यहाँनिर के कुरा बुझ्नु जरुरी छ भने जस्तो केही वर्डहरू, कुन कुन वर्ड थियो? एउटा interesting, interesting INTERESTING, interesting. अर्को INTERESTED, interested, interested. या अर्को पनि छ नि, अर्को के थियो? एक्साइटिङ हो, EXCITING exciting, र अर्को EXTITED excited. यी सबै के हुन्? एडजेक्टिभ अफ what? Quality है त। के हो यिनीहरू? एडजेक्टिभ अफ क्वालिटीमै पर्छ यिनीहरू। र फरक के हो त भन्दा केही एडजेक्टिभहरू यस्तो छ कि जो इन्ट्रेस्टिङ र एक्साइटिङ भन्यो भने यिनीहरू केसँग प्रयोग गरिन्छ? वस्तु वा ठाउँ है। वस्तु वा ठाउँसँग इन्ट्रेस्टिङ र एक्साइटिङ युज गर्ने। त्यसै गरी अर्को के छ? अर्को के छ? इन्ट्रेस्टेड र एक्साइटेड, EXCITED, यिनीहरूलाई कोसँग प्रयोग गर्ने? व्यक्तिसँग व्यक्तिसँग प्रयोग गर्ने है त।
व्यक्ति।
व्यक्तिसँग प्रयोग गरिन्छ यिनीहरू। जस्तो इन्ट्रेस्टिङ, जस्तो अब फेरि यहाँ आउन सक्छ, फेरि यो इन्ट्रेस्टिङलाई त्यसो भने कहिले पनि व्यक्तिसँग प्रयोग हुन्न त, त्यसो पनि होइन। फेरि हरेक कुरा रिजिड हुँदैन, अघि नै हामीले छलफल गरिसक्यौँ।
Sir, excuse me.
हजुर।
They are exciting group भन्न मिल्छ सर?
ल, म भन्दैछु यसमा। जस्तो एकछिन हजुरहरूले यो पिन गर्नु होला, if you haven't pinned, if you are new. हजुर बायाँतर्फ स्क्रिनलाई बायाँतर्फ सारेर यसलाई लङ प्रेस गर्नु होला र यहाँ पिन भन्ने अप्सन आउँछ। बोर्ड भएको भिडियोमा लङ प्रेस गरेर पिन गर्नुभयो भने अब हामी बोल्दा पनि ब्लर आउँदैन। जस्तो शिव सरले भन्नुभयो नि, उसो पनि किन व्यक्तिसँग इन्ट्रेस्टिङ नै हुँदै हुँदैन त? हुन्छ। जस्तो इन्ट्रेस्टिङ भनेको एडजेक्टिभको रूपमा प्रयोग भयो भने वस्तु वा ठाउँसित इन्ट्रेस्टिङ र एक्साइटिङ प्रयोग हुने हो है। फेरि क्लियर, हामी यसमा क्लियर हुनु पर्यो। एडजेक्टिभ अफ क्वालिटी, एउटै वर्ड सधैँ एडजेक्टिभ नै रहन्छ भन्ने छैन।
We must be clear on it. जस्तो I am interesting हुँदै हुँदैन भन्ने होइन, हुन्छ, तर त्यो भर्ब हो क्या, भर्बको रूपमा प्रयोग हुन सक्छ। I interest to go, I am interesting to go, मैले जाने इच्छा गरिरहेको छु। भर्बको रूपमा I am interesting हुन सक्छ। I am interesting to learn English भन्नै नपाइने भन्ने होइन, व्यक्तिसँगै इन्ट्रेस्टिङ हुँदैन भन्ने होइन, तर भर्बको रूपमा हुन सक्छ इन्ट्रेस्टिङको प्रयोग। I interest हो, I interested to learn English, मैले अङ्ग्रेजी सिक्ने चाहिँ इन्ट्रेस्ट गरेँ, रुचि गरेँ भन्दा भर्बको रूपमा प्रयोग हुन सक्छ। I am interesting to learn English, I have interested पनि हुन्छ, I interest पनि हुन्छ, I am interesting, I have interested, I have been interesting भयो भने यो भर्ब भयो क्या। फेरि अब हामी भर्ब र एडजेक्टिभमा झुक्किनु भएन। हामीले एडजेक्टिभ पढिरहेका छौँ, भर्बमा पनि आउँछौँ, एडजेक्टिभ सक्ने बित्तिकै भर्ब पढौँला। तर यहाँ हामीले एडजेक्टिभ अफ क्वालिटी पढ्दै गर्दा इन्ट्रेस्टिङ, एक्साइटिङ, इन्ट्रेस्टेड, एक्साइटेड यस्ता वर्डहरू यदि एडजेक्टिभमा रूपमा प्रयोग गर्नु पर्यो भने वस्तु वा ठाउँसँग इन्ट्रेस्टिङ गर्ने, व्यक्ति छ भने इन्ट्रेस्टेड गर्ने। जस्तो हेर्नुहोस् है, जस्तो इन्ट्रेस्टिङ, जस्तो this book is interesting, INTRESTING भन्ने क्या। This book is interested हुँदैन, मतलब this book is interesting भनेको यो किताब कस्तो छ, रोचक छ। इन्ट्रेस्टिङ भनेको रोचक है, इन्ट्रेस्टिङ भनेको रोचक भन्ने हुन्छ, यहाँ रुचि राखिरहेको भन्ने होइन। रुचि राखिरहनु भन्ने शब्द भर्ब हो। I am interesting to learn English भन्यो भने रुचि राखिरहेको भन्ने अर्थ लाग्यो इन्ट्रेस्टिङको भने भर्ब हुन्छ। तर रोचक भन्ने अर्थमा इन्ट्रेस्टिङको युज गरियो भने यो एडजेक्टिभ हुन्छ र हामीले वस्तुसँग प्रयोग गर्नु पर्यो। यहाँ interested, this book is interested हुँदैन। त्यसै गरी व्यक्ति छ, जस्तो राम, राम is interesting होइन, इन्ट्रेस्टिङ भन्यो भने त त्यो भर्ब भइहाल्छ फेरि। राम is interesting, रामले रुचि राखिराखेको छ। Ram is interested, Ram is interested भनेको राम इच्छुक छ, इच्छुक, इन्ट्रेस्टिङ भनेको इच्छुक। यसरी इन्ट्रेस्टेड, सरी, इन्ट्रेस्टेड भनेको इच्छुक है। Ram is interested, Ram is interested भनेको राम इच्छुक छ। त्यस कारणले this book is interested हुँदैन र राम is interesting पनि हुँदैन, राम is interested भन्नुपर्छ। यदि इन्ट्रेस्टिङ र इन्ट्रेस्टेडलाई हामीले के को रूपमा प्रयोग गर्यौँ भने, के को रूपमा? एडजेक्टिभको रूपमा। यसरी बुझ्नु पर्यो। यसलाई हामीले यसरी we can understand these words in this way. This book is interesting, yeah, this book is interested हुँदैन, this book is interesting, this place is interesting, the news is interesting, the news is interested हुँदैन। समाचार एकदम रोचक छ भन्दा the news is interesting भन्नुपर्छ। नन पर्सन छ भने इन्ट्रेस्टिङ, यदि PRSON पर्सनलाई बुझायो भने interested. Okay, are you clear on it? है त ल। नेक्स्ट, एक्साइटिङमा पनि त्यही नै हो, एक्साइटिङ र एक्साइटेड। जस्तो this place is exciting, okay, यो ठाउँ एकदम एक्साइटिङ छ, this place is exciting, यो ठाउँ एकदम एक्साइटिङ छ, उत्तेजक छ, हैन, उत्तेजना दिने खालको छ। This place is exciting, असाध्यै राम्रो। तर I am excited, म एकदम एक्साइटेड छु, उत्तेजित छु, म उत्तेजित छु। अब यहाँ this place is excited हुँदैन, this place is exciting भन्नुपर्छ। This place is excited. त्यस कारण व्यक्तिमा एक्साइटेड, व्यक्ति होइन भने त्यहाँ चाहिँ एक्साइटिङ। अब his habit is exciting होला कि एक्साइटेड होला, एउटा क्वेसन है त ल। His habit is, उसको बानी एक्साइटिङ हुन्छ कि एक्साइटेड? एक्साइटिङ हुन्छ कि excited? Which one is correct?
Excited होला नि sir.
His habit is excited or excited? His habit भनेको व्यक्ति हो कि होइन?
उसको बानी हो नि।
व्यक्ति भएन, व्यक्ति त होइन नि यो। ह्याबिट भनेपछि त व्यक्तिको ह्याबिट, व्यक्तिको मेरो झोला भन्ला his bag आउला ल, अनि his pain होला मानौ, his house होला, के हुन्छ होला?
एक्साइटिङ भयो, एक्साइटिङ भयो, यो नन पर्सन भइहाल्यो।
एक्साइटिङ हुनुपर्छ। बानीको विशेषता।
हो नि, बानीको विशेषता। त्यसैले बानीको विशेषतामा हामीले his habit is exciting भन्नुपर्छ।
ही मात्रै भएको भए एक्साइटेड जस्तै हुने नि है।
he is भएको भए हो, ही व्यक्ति आउनु पर्यो, he is excited है त। यसरी एक्साइटेड, इन्ट्रेस्टिङ, इन्ट्रेस्टेड, एक्साइटिङ, एक्साइटेडमा फरक छ। मतलब वस्तु वा ठाउँ भनेर बुझ्दा पनि हुन्छ, पर्सन वा नन पर्सन यसरी बुझ्दा पनि हुन्छ। यो नन पर्सनसँग नन पर्सन, यो कुनसँग हुँदो रहेछ? यिनीहरू पर्सन, पर्सन।
पर्सन।
यसरी non person, person. Non personal subject छ भने नन पर्सनल सब्जेक्टमा इन्ट्रेस्टिङ, एक्साइटिङ। पर्सनल सब्जेक्ट छ भने, पर्सन रिलेटेड सब्जेक्ट छ भने इन्ट्रेस्टेड अर एक्साइटेड।
सर, एउटै वाक्यमा लेख्दा कि महाभारत इन्ट्रेस्टिङ छ, ऊ त्यो पढ्नलाई ऊ इन्ट्रेस्टेड छ भनेर।
इन्ट्रेस्टेड छ हो। महाभारत is interesting होइन, he is interested to read Mahabharata. यसरी हामीले एक्साइटेड र एक्साइटिङमा फरक छ। ल रेजिना म्याम, अरू नेक्स्ट इम्पोर्टेन्टबाट please you can make a sentence important. कसरी बनाउन सकिन्छ इम्पोर्टेन्टबाट?
That notebook is important.
That book is
The time is most important in your life.
time is most important. कहिलेकाहीँ इम्पोर्टेन्स भन्ने पनि हुन्छ नि, हजुरले देख्नुभएको छ, यो के छ फरक? Importance, what is difference? ल इम्पोर्टेन्ट र इम्पोर्टेन्सबाट how can we make sentences?
मैले पहिला बिर्सेँ।
के होला फरक? इम्पोर्टेन्स भन्ने शब्द पनि हुन्छ नि एउटा, इम्पोर्टेन्स के होला? This is a noun, okay? हामीले एडजेक्टिभ पढ्दै गर्दा कहिलेकाहीँ नाउनलाई पनि कम्पेयर गर्नु पर्दा राम्रै हुन्छ। जस्तो इम्पोर्टेन्ट महत्त्वपूर्ण, इम्पोर्टेन्स भनेको महत्त्व।
Important. महत्व, महत्व।
महत्त्वपूर्ण र महत्त्वमा फरक छ नि। जस्तो आइहाल्यो विषयवस्तु आउँदा यस्ता यस्ता कुराहरू हामीले अहिले खास भोकाबुलरी प्र्याक्टिस गरिरहेको छौँ, त्यो पनि adjectives, okay? So here important, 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 important भनेको महत्त्वपूर्ण। अब इम्पोर्टेन्स भनेको महत्त्व, इम्पोर्टेन्स भनेको महत्त्व। अब हामीले यो नाउन त पढिसकेका छौँ, नाउन त पढिसकेका छौँ, यो अब्स्ट्र्याक्ट नाउनमा पर्छ हैन। एडजेक्टिभमा इम्पोर्टेन्ट, एडजेक्टिभबाट इम्पोर्टेन्स भएकोले यो अब्स्ट्र्याक्ट नाउनमा पर्यो। नाउन भर्ब वा एडजेक्टिभमा केही थपेर बनाइने वर्डलाई अब्स्ट्र्याक्ट नाउन भनिन्छ। यो चाहिँ के पर्छ? इम्पोर्टेन्ट भन्यो भने एडजेक्टिभ। अब हामीलाई सजिलो भइहाल्यो। अब हामीले नेपाली मिनिङ बुझ्यौँ भने, अब हामीलाई वाक्य बनाउन सजिलो। इम्पोर्टेन्ट महत्त्वपूर्ण, इम्पोर्टेन्स महत्त्व। एउटा सामान्य वाक्य बनाउँ, पानी महत्त्व छ भन्छौँ कि पानी महत्त्वपूर्ण छ भन्छौँ?
पानी महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण छ।
हो, महत्त्वपूर्ण छ भन्छौँ। हो, पानी महत्त्व छ त भन्दैनौँ नि। हो, पानीको के महत्त्व छ भन्छौँ कि पानीको के महत्त्वपूर्ण छ भन्छौँ?
पानीको महत्त्व छ, पानीको महत्त्व।
के महत्त्व छ भन्छौँ। हो, ल अब हामीले नेपाली व्याकरणमा हामी कतिपय अब नेपालीको विद्यार्थीहरू पनि छौँ हामी, हैन? महत्त्वपूर्ण भन्ने शब्द के भयो? पानी कस्तो छ? महत्त्वपूर्ण छ, विशेषण भयो, हो कि होइन? पानीको के महत्त्व छ भनेपछि महत्त्व के भयो? नाम भयो, शब्द भयो। महत्त्वपूर्ण भन्ने शब्द विशेषण वर्गमा पर्यो। अब ल हाम्रै नेपाली भाषा अनुसार छुट्याउँदा पनि भनेपछि इम्पोर्टेन्स नाउन भयो, इम्पोर्टेन्ट एडजेक्टिभ भयो। अब यसलाई इङ्ग्लिसमा हामीले भन्नु पर्यो भने, अर्थात् इङ्ग्लिसमा अब इम्पोर्टेन्ट र इम्पोर्टेन्सबाट सेन्टेन्स बनाउनु पर्यो भने के हुन्छ होला? पानी महत्त्वपूर्ण छ अथवा पानी किन महत्त्वपूर्ण छ यसो भन्नु पर्यो भने के भन्ने? वाटर is important भएन र? Why is water important? पानी किन महत्त्वपूर्ण छ? यसलाई why question बनाउन सकियो। Why is water important? पानीको के महत्त्व छ भन्दा अब के हुन्छ? This is noun. पानीको के महत्त्व छ? What is the इम्पोर्टेन्ट भनेको importance. What is the importance of water भन्ने, पानीको के महत्त्व छ इङ्ग्लिसमा कसरी भन्ने? यहाँ इम्पोर्टेन्ट प्रयोग गर्नु हुँदैन हामीले। What is the importance of water हुँदैन। What is the importance of water, पानीको के महत्त्व छ। यसरी पानी कसरी महत्त्वपूर्ण छ भन्नु पर्यो भने how is water important, फेरि त्यहाँ how is water importance हुँदैन। अर्थात् महत्त्वपूर्ण भन्दा इम्पोर्टेन्ट, महत्त्व भन्दा हामीले इम्पोर्टेन्स युज गर्नु पर्यो। हो, त्यस कारणले इम्पोर्टेन्ट र इम्पोर्टेन्समा यो फरक छ। Important adjective, importance noun. Next अर्को के छ ल? यसरी इम्पोर्टेन्ट र इम्पोर्टेन्समा फरक छ है त। नेक्स्ट भ्यालुएबल, जस्तो टाइम is valuable, समय मूल्यवान छ भन्दा हामीले time is valuable. What is the value of time? Value भनेपछि नाउन भयो फेरि। What is the value of time? Value adjective पनि हुनसक्छ। I don't value such things, म यस्तो कुरामा भ्यालु राख्दिनँ। I don't value, VALUE, value भनेको म भ्यालु दिन्न, मूल्य दिन्न अथवा महत्त्व दिन्न। I don't value such things, म यस्तो कुराहरूमा कुनै मूल्य राख्दिनँ। I don't value such things भन्यो भने यही भ्यालु वर्ड फेरि एडजेक्टिभ सरी भर्ब हुन सक्छ। What is the value of time, समयको के भ्यालु छ? What is the value of time, noun भयो, value noun. I don't value such things, म यस्तो कुराहरूलाई मतलब गर्दिनँ भन्दा हामीले I don't value such things, value verb भयो, भ्यालुएबल के भयो? एडजेक्टिभ भयो। Time is valuable. Next, ल अब हामी अन्तिम अन्तिममा सिरियस, सिरियसबाट कसरी सेन्टेन्स बनाउन सक्छौँ? How can we make a sentence? Serious, गम्भीर। ल Saraswati ma'am, Saraswati Chaudhary ma'am please, सिरियसबाट एउटा सेन्टेन्स। उसको आमा गम्भीर बिरामी हुनुहुन्छ भन्नुपर्दा कसरी भन्न सक्छौँ हामीले? उसको आमा गम्भीर बिरामी हुनुहुन्छ, his mother is serious. Okay, serious, गम्भीर फेरि गम्भीर रूपले भन्दा सिरियसली भन्यो भने एडभर्ब भइहाल्छ।
She mother is serious.
जस्तो he spoke seriously भन्यो भने he spoke seriously, SERIOUSLY, seriously भन्यो भने यो फेरि he spoke serious हुँदैन, he spoke seriously. अब सिरियसको त कस्तो अवस्थामा हुने भयो त? Is am are was were पछि सिरियस। जस्तो he is serious, SERIOUS, okay, he is serious today, ऊ आज अलिकति गम्भीर छ, यस्तो सेन्समा he is serious today भयो। रेडीबाट जस्तो तिमी जानलाई तयार छौ भन्नु पर्यो, कसरी भन्न सक्छौँ हामी? Are you
Are you ready?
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 Are you ready to go? कस्तो रेडी? यसरी कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ है त। त्यसरी क्वाइट भनेको शान्त, फ्युरियस मिन्स एकदम धेरै रिसाएको, जस्तै furious, he is furious, why are you furious, तिमी किन धेरै रिसाएको, किन फ्युरियस भएको। नेक्स्ट एक्सपेन्सिभ, एक्सपेन्सिभ मिन्स महँगो, चिप मिन्स सस्तो है त। I don't like cheap mobile, मलाई सस्तो मोबाइल मन पर्दैन। नेक्स्ट ल सुइटेबल मिन्स सुहाउँदो, उपयुक्त भन्ने पनि हुन्छ, सुइटेबल भनेको उपयुक्त। ल Gita ma'am please you can unmute. Sentence नै बनाउन प्रयास गरौँ हामीले। ल सुइटेबलबाट सेन्टेन्स एउटा वान सेन्टेन्स, सुहाउँदो, यो ठाउँ यो कोठा मेरो लागि सुइटेबल छ भन्दा कसरी भन्ने? This room is के भन्न सक्छौँ ma'am?
Room is
This room is suitable for me.
This is
तिमी त स्वार्थी छौ भन्नु पर्यो कसैलाई, कसरी भन्ने?
This room is
तिमी स्वार्थी छौ भन्नु पर्यो कसैलाई, how can we say?
Is
You are selfish.
You are.
You are selfish.
I don't like selfish person.
I don't like a selfish person. I don't like selfish people. Religious. मैले धार्मिक स्थलहरू भ्रमण गरेको छु। कसरी भन्ने? मैले धार्मिक भ्रमणहरू, सरी, धार्मिक स्थलहरू भ्रमण गरेको छु। I have travel, TRAVELLED, travel religious places. I have traveled religious places भन्न सकिँदैन र? सकिन्छ। I have traveled religious places. है त। ल, फ्रीबाट प्लिज, फ्रीबाट खाली अथवा एकदम स्वतन्त्र।
Today I am free.
Today I am free. अरू बिजीबाट ल Gita ma'am.
Are you busy?
Are you busy? तपाईँ व्यस्त हुनुहुन्छ। ल, लाइटबाट हल्का प्लिज। लाइटबाट हलुङ्गो भन्छौँ नि हामी। The load is light, yeah the cotton is light, cotton हल्का हुन्छ। स्टोन्स are heavy अथवा the stone is heavy, ढुङ्गा गरुङ्गो हुन्छ। यो हुन्छ है त।
The iron is heavy.
The iron is heavy. So in this way we can make sentences. ल, let's practice once. ल, एकचोटि हामीले प्र्याक्टिस गरौँ न। ल, टर्न वाइज। ल, ओके, बिना लिम्बू हजुरले unmute please, you can unmute. Bina Limbu हजुरले अनम्युट गर्नु होला। ल, Bipana ma'am please, you can also unmute. Okay please, here are some adjectives. एडजेक्टिभलाई हामीले सामान्यतया is am are, was were, has been, have been, had been, shall be, will be, shall have been, will have been plus adjective of quality हुने गर्दछ। यो कुरामा हामीले ख्याल गर्नु पर्यो, एडजेक्टिभ कहाँ कहाँ प्रयोग गर्ने हो। ल, ओके, ल बिना म्याम, ब्ल्याक, गाईहरू काला छन् कसरी भन्ने? गाईहरू काला छन्।
The cow
Cows are black.
Cows are black.
Black. ऊ गोरो छ। ऊ गोरो छ।
It's white.
Is white. तपाईँ असल हुनुहुन्छ।
You are good.
You are तिनीहरू खराब छन्।
They are
They are bad. Yeah. तपाईँ दयालु हुनुहुन्छ।
You are kind.
Are you kind? Okay. तिमी किन लोभी छौ? तिमी किन लोभी छौ?
Why
Why are you
you greedy?
Greedy?
Greedy.
उनी छुच्चो छिन्। उनी छुच्चो छिन्।
Is she mean?
Yeah, is she mean भन्नु पर्यो होला नि यहाँनिर। ल, स्विट, स्विट।
Like sweet.
या, स्विटबाट कसरी बनाउन सक्छौँ हामीले?
Like sweet.
SWEET, sweet भनेको गुलियो। जस्तो mangoes are sweet. Bitter, तितो। बिटरबाट प्लिज, तितोबाट बनाउनु पर्यो। ट्रुथ is bitter, सत्य तितो हुन्छ भन्दा सत्य तितो हुन्छ।
Truth is bitter.
Is bitter, या सत्य तितो हुन्छ। त्यसै राउन्ड, गोलो।
The ball is round.
The ball is round, yeah. Next, flat, चेप्टो।
The road is flat.
Yeah. Cruel, निर्दयी।
Why are you so cruel?
Who are so cruel? Violent.
The tiger is violent.
Yeah, the tiger is violent. Rough, खस्रो।
The surfing is rough.
Yeah. Smooth, smooth.
My palm is smooth.
Yeah, my palm is smooth. Very good. Honest.
Tom is an honest boy.
Yeah. Okay, ma'am. Thank you so much. ल, Bina ma'am.
Okay. Thank you, sir.
ल, Ashok Thagunna, please you can unmute.
Simple sentences. Ashok Thaguna, please unmute गर्नु होला। The Deepak Sunuwar, please you can unmute.
Yes, sir.
How are you? Are you fine?
Yes, sir.
La, foolish.
Yes, sir. I'm not fine, sir.
Oh, are you suffering from? La, foolish बाट simple sentence.
Are you fool? Are you foolish?
Are you foolish? Okay, polite.
He's
Yeah,
polite boy.
He is a polite boy. You should be polite. 20. What is Yeah, she is rude.
She is rude.
उनी बदमास छिन्। 21.
My father is energetic.
मेरो बुवा जाँगरिलो हुनुहुन्छ। 22.
He is lazy.
Yeah, he is lazy. ऊ अल्छी छ भन्दा he is lazy. 23. 23.
She is sleepy.
She is sleepy. Yes. 24. सडक फराकिलो छ। The road
The road is The road is wide.
wide. Yeah, the road is wide. 25.
The footpath is narrow.
Narrow. The footpath is narrow. 26.
Today is funny day.
My teacher is very funny.
Teacher is funny. 27.
Today is boring.
Today is I am boring. He is boring. This day is boring. Boring र bored मा जस्तो this book is boring भन्नु पर्यो, I am bored भन्नुपर्छ। I am boring होइन। B O R I N G boring.
Yes, okay. This book is boring.
This book is boring भन्नु पर्यो। तर राम is boring होइन। Ram is B O R E D bored. I am B O R E D bored. 28. ऊ ढिलो छ।
He is slow.
He is slow.
Slow.
Okay. He is slowly होइन। ऊ ढिलो हिँड्छ भन्दाखेरि he walks slowly. हेर्नुहोस् है, जस्तो हामीले अब is am are पछि छ भने स्लोको प्रयोग गर्नु पर्यो, जस्तो he is S L O W slow. तर ऊ ढिलो हिँड्छ भन्दा he walks slow होइन, he walks S L O W L Y slowly. कसरी भन्ने सेन्समा स्लोली, कस्तो भन्ने सेन्समा स्लो। स्लो र स्लोलीमा यो फरक छ। Next, fast or quick. ऊ क्विक, ऊ fast.
He is Fast.
Is fast अथवा she is quick. Next, bright. सूर्य चम्किलो हुन्छ।
The sun is bright.
The sun is bright.
Yeah, the sun is bright. रातहरू
The room is dark.
The nights are dark.
The night are dark.
Yeah, यसरी यो हुन्छ। Next, number 32.
This food is delicious.
Yeah, this food is delicious. Thank you, thank you so much. ल चेली म्याम, चेली थापा।
Thank you, sir.
हजुरले फटाफट एकैछिन एकछिन थोरै हामी प्र्याक्टिस गरौँ अनि अगाडि बढौँला। ल चेली, प्लिज you can. चेली थापा, हजुरले अनम्युट गर्नु होला। S O U R sour, sour. Cheli Thapa please. Saraswati Chaudhary, Saru ma'am, Saru please you can unmute.
Morning, sir.
Yeah, good morning ma'am. Are you busy? हस्, ओके। फ्याट। ल, तिम्रो बहिनी मोटो छिन् भन्दा कसरी भन्ने?
Your sister is fat.
Fat, yeah. म दुब्लो छैन।
I'm not thin.
Yeah, I'm not thin. तिमी पातलो छौ?
Are you slim?
Are you slim? ऊ भद्दा छ, कुरूप छ।
He is dull.
Is dull. Yeah, is D U L L, dull. नदीहरू गहिरो हुन्छन्, नदीहरू गहिरो हुन्छन्।
Rivers are deep.
तिमी सही छौ।
You are true.
True. ऊ गलत छ।
He is failed.
He is false.
False.
तिमी ठिक छौ?
Are you right?
Are you right?
तिमी गलत, तिमी बेठिक छैनौ।
Aren't you wrong?
कोठा आरामदायी छ। The room.
हजुर।
कोठा आरामदायी।
The room is comfortable.
Comfortable, yeah. अङ्ग्रेजी सजिलो छ।
English is easy.
अङ्ग्रेजी कठिन छ।
Is English easy? Oh, hard.
Hard or difficult. पानी जस्तो स्यालो, नदी छिपछिपे छ, गहिरो छैन।
The river is shallow.
Shallow. Okay, फुल, भरिएको अथवा अघाएको भन्छौँ हामी। जस्तो म अघाएको छु।
I'm full.
I'm full. खाली, रित्तो भन्दा एम्प्टी, एम्प्टी। बाकस खाली छ।
The box is empty.
Empty, रित्तो। मेरा साथीहरू बलिया छन्।
My friends are strong.
Strong. तिमी किन कमजोर छौ?
Why are you weak?
Why are you weak?
Why?
त्यो चक्कुहरू धारिला हुन्छन्।
The knife are sharp.
Knives, K-N-I-V-S, knives, okay? The knives are sharp. आँसी ब्लन्ट छ, भुत्तो छ।
Asif.
Sickle, या सिकल्स भने पनि हुन्छ, आँसीहरू, हँसियाहरू।
Sickle is
Sickles are SI SICKLES, sickles are
Are Are blunt.
Blunt. कैँचीहरू भुत्ते छन्। Scissors, SCISSORS, scissors are Blunt.
Scissors. Blunt.
कैँचीहरू भुत्ते छन् है त। ल, thank you ma'am, thank you so much. ल बालकेश प्लिज, हजुरले, बालकेश यादव। ब्रेभ, तिमी साहसी छौ बालकेश। ल राजेन्द्र सर, राजेन्द्र चौलागाई प्लिज, हजुरले unmute please, you can unmute. Rajendra Chaulagain, Rabindra Chand please. ल BRAV brave, साहसी, ऊ साहसी छ।
He is a brave.
He is brave मात्र हुन्छ सर। ओके, He is brave मात्र, या।
ब्रेभ मात्र हुन्छ।
तिमी किन डरपोक छौ? तिमी किन डरपोक छौ? Why are you
Why is he crowded?
Why are you cowardly? Yeah.
Why are you
Why are you cowardly? Cowardly भन्नुपर्छ सर।
ए कवाडी।
तिमी किन डरपोक?
कवाडी?
कवाडिक।
हजुर।
कवाडिक भन्छ, कवाडिक। Why are you cowardly?
कवाडी।
तिमी जवान हो? तिमी जवान छौ?
Are you you young?
Are Young? उहाँ बुढो हुनुहुन्छ?
He is the old man.
Is he old?
Is he old?
Old. उहाँ बुढो मानिस हो? Is he a an old man?
Is he An old man.
Okay, windy. बाटो, सडक घुमाउरो छ। The road is
सडक road is windy.
Windy. Yeah, the road is windy. सडक सिधा छ।
Road is straight.
The road is straight.
Straight.
रुखहरू अग्ला छन्।
Trees are tall.
रुखहरू होचा छन्।
Trees are short.
Short, yeah. यो काम गर्न जस्तो ढुङ्गाहरू कडा हुन्छन्।
Stones are hard.
Hard. कपास नरम हुन्छ। Cotton, COTTON. Cotton is soft.
Cotton is soft.
Cotton is soft. खाना ताजा छ।
Food is fresh.
Food is fresh. Food is fresh. फलफुलहरू ताजा छन्।
No, no, fruits are fresh.
Fruits are Fresh. खाना बासी छ।
Fruits are stale.
Food is stale.
Food is stale.
फलफुलहरू पाकेका छन्।
Fruit, fruits are ripe.
Fruits are Yeah. Ripe, ripe. फल, त्यसरी आँपहरू काँचा छन्।
Mangoes are ripe.
Yeah, RAW, raw. Mangoes are
Raw. Raw.
तिमी नसुन्ने हौ अथवा तिमी श्रवणविहीन हौ?
Aren't you
Are you deaf?
Deaf?
Are you deaf? तिमी ब्लाइन्ड हौ? तिमी दृष्टिविहीन हौ?
Are you
Are you blind? Are you blind?
Blind? Are you blind?
ऊ धनी छ? ऊ धनी छ?
He is not rich.
Is he rich? Is he
Is he rich? Sorry, sir. Is he rich?
Is he rich? Okay.
हजुर।
तिनीहरू गरिब छन्। तिनीहरू गरिब छन्।
They are poor.
They are poor. म निराश छैन।
I am not nervous.
Nervous. म खुसी छु।
I am happy.
म दुखी छैन।
I am not sad.
I am not sad. Okay, ल। Thank you sir, thank you so much. है त ल।
Thank you, sir.
ल Sangita ma'am, Sangita Magar, please you can unmute.
Yes, sir.
Weather rainy छ, अर्थात् मौसम रेनी छ।
The weather is rainy.
The weather is rainy. त्यहाँ बादल आएको छ।
Is there cloudy?
Is it cloudy there भन्दा पनि हुन्छ। होइन, मौसम यहाँ सन्नी छ, घाम लागेको छ। मौसम यहाँको मौसम घाम लागेको छ।
घाम लागेको छ। There are sunny.
The weather is, the weather is
The weather is sunny.
Yeah. म अघाएको म अघाएको छु।
Here. I'm full.
I am full. ऊ भोकाएको छ।
ऊ भोकाएको छ। He is hungry.
Hungry. म थाकेको छु।
I'm tired.
तिमी थाकेका छैनौ?
तिमी sir?
Yeah.
Aren't you are tired?
Yeah, aren't you tired? तिमी थाकेका छैनौ? म उत्तेजित छु।
Excited. I'm excited.
तिमी इच्छुक छैनौ?
Aren't you interested? It?
समाचार रोचक छ।
The news is interesting.
Interesting. समाचार उत्तेजक छ।
The news is exciting.
अङ्ग्रेजी महत्त्वपूर्ण छ।
English is important.
Important. समय मूल्यवान छ।
मूल्यवान छ। Time is valuable.
Valuable. समय मूल्यवान छैन र?
Isn't time valuable?
Valuable. तिमी किन गम्भीर छैनौ?
Why are you serious?
Why aren't you serious? तिमी किन गम्भीर
Why are
तिमी तयार छैनौ?
Aren't you ready?
तिमी जानलाई तयार छैनौ?
Aren't you ready? Go.
Ready हो? या। म एकदम शान्त छु।
I am quiet.
म धेरै रिसाएको छु।
I am very के भन्छ?
I am furious. I am furious.
Furious. I am furious.
सुन महँगो छ।
Gold is expensive.
चाँदी सस्तो छ।
के भन्छ साथीलाई त बिर्सेछ।
Silver, silver. SILV.
Silver is cheap.
Cheap.
Yes, sir. Silver is cheap.
यो ड्रेस तपाईँलाई सुहाउँदो छ।
This dress is suitable
For you.
For you.
ऊ स्वार्थी छ।
He is selfish.
मैले धेरै धार्मिक प्लेस, धार्मिक स्थलहरू भ्रमण गरेको छु। I have
गरेको I have visited many many के भन्छ sir religious
religious places.
Places.
म अहिले खाली छु।
I am free now.
I am free now. Yeah, म अहिले खाली छु। तिमी व्यस्त हो?
Are you busy?
या। कपास हल्का हुन्छ।
Cotton is light.
ढुङ्गाहरू गह्रुङ्गो हुन्छ।
Stones are heavy.
Heavy, ल। Okay, thank you so much. 100 adjectives of quality हामीले यहाँ प्र्याक्टिस गऱ्यौँ। Then अब हामी अरू धेरै छैन। एडजेक्टिभ अफ क्वान्टिटीमा के के हुन्छ होला ल? Sangita ma'am, you can guess. Adjective of quantity भनेको के होला? परिमाणवाचक विशेषण भनेका कस्ता वर्डहरू होला?
Why?
जस्तै adjective of quantity number 2, number 3 मा एडजेक्टिभ अफ नम्बर भन्ने छ है। एडजेक्टिभ अफ नम्बर र एडजेक्टिभ क्वान्टिटीमा के फरक छ?
ए धेरै थोरै।
ल, एडजेक्टिभ अफ नम्बर भनेर नम्बर 3मा छ। एडजेक्टिभ अफ क्वान्टिटीमा के फरक छ? खासै त्यस्तो फरक छैन। अनकाउन्टेबल नाउन अघि प्रयोग गरिने वर्डहरू जस्तो a little, much, more, some, many, a lot of, यिनीहरू एडजेक्टिभ अफ क्वान्टिटीमा पर्छ। QUANTITY, quantity भनेको परिमाणवाचक विशेषण। अनकाउन्टेबल नाउन अघि प्रयोग गरिन्छ। जस्तो म्याम, अ लिटलबाट एउटा सेन्टेन्स, अ लिटलबाट एउटा सेन्टेन्स।
सर, जस्तै यस्तो पानीहरूको अगाडि राख्न सक्यो, there is a little water भन्नु।
हो, यिनीहरूलाई हामीले अनकाउन्टेबल नाउन अघि प्रयोग गरिन्छ भने त्यो एडजेक्टिभ अफ के हुन्छ? क्वान्टिटी। र एडजेक्टिभ अफ क्वान्टिटी गुणवाचक विशेषण भनेको त कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर जुन जुन आउँछ नि ती वर्डहरू एडजेक्टिभ अफ के भयो? क्वालिटी भयो। अब एडजेक्टिभ अफ क्वान्टिटी भनेको कस्तो होला? एडजेक्टिभ अफ क्वान्टिटी
जसलाई गन्न सकिँदैन कि के हो?
जसलाई गन्न सकिँदैन हो, जसलाई गन्न सकिँदैन तिनीहरू एडजेक्टिभ अफ एडजेक्टिभ अफ क्वान्टिटीमा पर्छ।
अनकाउन्टेबल।
जसलाई गन्न सकिँदैन त्यस्ता वस्तुहरूको अगाडि प्रयोग गरिने वर्ड भनौँ न। जस्तो अ लिटल भन्छ नि,
अ लिटल।
अ लिटल पनि एडजेक्टिभ अफ के भयो? Adjective of
quantity.
Quantity. किन एडजेक्टिभ अफ क्वान्टिटी भयो? एडजेक्टिभ अफ क्वान्टिटी भनेको के हो? परिमाण, परिणाम होइन, परिमाणवाचक विशेषण।
परिमाण। परिमाण।
एडजेक्टिभ अफ नम्बर भनेको सङ्ख्यावाचक विशेषण, सङ्ख्यावाचक विशेषण। जस्तो अ लिटल हेर्नुहोस् त, अ लिटल, अ लिटल भनेको के भयो? एडजेक्टिभ अफ क्वान्टिटी भयो। यसको ठिक विपरीत फेरि अ फ्यु भन्ने हुन्छ नि, हेर्नुहोस् है, अ लिटल भन्यो भने एडजेक्टिभ अफ क्वान्टिटी हुन्छ भने a few adjective of number हुन्छ।
अ फ्यु।
म हजुरहरूलाई बोर्डमा यो क्लियर गरिदिन्छु है। 3 नम्बर, सरी, हामीले 2 र 3, 2मा एडजेक्टिभ अफ क्वान्टिटी, 4मा एडजेक्टिभ अफ नम्बर छ, सरी 2मा एडजेक्टिभ अफ क्वान्टिटी, 3मा एडजेक्टिभ अफ नम्बर छ है त। ल, यसलाई मैले थोरै बोर्डमै लेखेर क्लियर गरेँ। यसमा हामी झुक्किनु पर्दैन। हामी कतिपयले अ लिटल प्रयोग गर्ने ठाउँमा अ फ्यु, अ फ्यु प्रयोग गर्ने ठाउँमा अ लिटल, विद्यार्थीहरूमा धेरै मिस्टेक देखिन्छ। जस्तो अब हामीले एडजेक्टिभ अफ क्वान्टिटी भन्ने बित्तिकै परिमाणवाचक विशेषण अनकाउन्टेबल नाउन अघि प्रयोग गरिन्छ। अनकाउन्टेबल भनेको गन्न नसकिने, काउन्टेबल प्लुरल नाउन अघि प्रयोग गरिन्छ। पहिला यो दुईटामा फरक के हो भन्दा अनकाउन्टेबल, COUNTABLE, uncountable noun अघि प्रयोग गरिने वर्डहरू पहिला यहाँ क्लियर के के हुन् त ती वर्डहरू, र काउन्टेबल प्लुरल नाउन अघि, काउन्टेबल प्लुरल नाउन अघि प्रयोग गरियो भने एडजेक्टिभ अफ नम्बर हुन्छ। काउन्टेबल सिङ्गुलर होइन नि फेरि, काउन्टेबल प्लुरल नाउन अघि। अब जस्तै भन्दा त्यस्ता वर्डहरू के के हुने हेर्दाखेरि उस्ता उस्तै हुन्छ। अ लिटल भनेको पनि थोरै, अ फ्यु भनेको पनि, अ फ्यु भनेको पनि थोरै, अ फ्यु भनेको पनि थोरै। फरक त यहाँ थाहा भइहाल्यो नि। अ लिटल भनेको अनकाउन्टेबल नाउन अघि, we should use before uncountable noun. हुन्छ, एकदम क्लियर, हामी क्लियर हुनुपर्ने कुरा छ। अ लिटल जस्तो I eat a little rice, यहाँ अ लिटल नै भयो किनकि राइस त काउन्ट गर्न सकिँदैन, भात you can't count it. हामीले यसलाई काउन्ट गर्न सक्छौँ त? सक्दैनौँ।
सक्दैन।
जस्तो पानी पनि काउन्ट गर्न सकिन्न। I drink a few भन्ने कि अ लिटल, दुइटैको मिनिङ थोरै हो नि त। अ लिटल भनेको पनि थोरै, अ फ्यु मिन्स थोरै also. I drink what? A little water. यहाँ पनि अ लिटल भयो किनकि यो गर्न सकिन्न नि। राइस, वाटर हामीले काउन्टेबल अनकाउन्टेबल नाउन गर्न सकिनेलाई काउन्टेबल, गर्न नसकिनेलाई अनकाउन्टेबल भन्छौँ। यसरी अ लिटलको प्रयोग हामीले कस्तोमा गर्नु पर्यो? जुन हामीले काउन्ट गर्न सक्दैनौँ, भातलाई काउन्ट गर्न सकिन्न, अब राइसलाई WATER water, पानीलाई काउन्ट गर्न सकिन्न। ओआइएल ओइल, तेल, पिटिआरओएल पेट्रोल, डिआइएसइएल डिजल हो, एसयुजिआर सुगर, चिनी।
सुगर पनि पर्छ।
यस्तो तरल पदार्थ वा केही ठोस पदार्थहरू जो गन्न सकिन्न। जस्तो अरू पनि छ, एलओभी लभ, माया, यस्ता जो अब्स्ट्र्याक्ट नाउनहरू।
यसमा पैसा पनि पर्छ सर, पैसा पनि पर्छ सर।
पैसा पनि गन्न सकिन्न। एमओएनइवाई मनी। जस्तो I have a little money, मसँग थोरै पैसा छ भन्दा I have a little money भन्नुपर्छ। अब हामीलाई यहाँ लाग्न सक्छ पैसा त गर्न सकिन्छ नि भन्ने लाग्न सक्छ। सामान्यतया जुन गर्न सकिँदैन नि त्यस्तो नाउनलाई प्लुरल बनाउन सकिँदैन। मनीलाई मनीको पछाडि एस थप्न सकिन्छ र? यस्तो भएको कहीँ हामीले देखेका छौँ? देखेको छौँ त? छैनौँ नि।
होइन।
मनिज त हुँदैन, त्यस कारणले यो अनकाउन्टेबल नाउन भयो। एउटा प्रुफ त यो भयो। अब पैसा गर्न सकिँदैन। गर्ने भनेको कस्तो हो ल? काउन्टेबल भनेको हामीले यसरी बुझ्नु पर्यो कि काउन्टेबल भनेको यसरी बुझ्नु पर्यो कि 1 2 3 4 भनेर गर्न सकियो नि त। जस्तो पाँचवटा सुन्तलालाई हामीले के भन्छौँ? 5 ओरेन्जेस भन्छौँ, हो कि होइन? 5 ओरेन्जेस भन्छौँ कि भन्दैनौँ? 5 ओरेन्जेस, पाँचवटा सुन्तलाहरूलाई हामीले 5 नै भन्छौँ, 5 ओरेन्जेस भन्छौँ। सय सयको पाँचवटा नोटलाई 5 रुपियाँ भन्छौँ त हामीले? भन्छौँ? त्यो त 500 भइहाल्छ नि त। हजारका पाँचवटा नोटलाई मसँग 5 रुपियाँ छ भन्न मिल्छ? पाँचवटा सुन्तला देखाएर 5 ओरेन्जेस भन्न मिल्यो। पाँचवटा हजारको नोट देखाएर I have 5 rupees भन्न मिल्दैन। So money is uncountable. एउटा 20को नोट, एउटा 5को नोट, एउटा 10को नोट होला, एउटा हजारको होला, एउटा 500को नोट। नोट पाँचवटा भए पनि त्यसलाई हामीले I have यस्तो भन्न मिल्दैन। अर्थात् मतलब अर्को कुरा, अब मनीको प्लुरल नहुने भएकोले यो अनकाउन्टेबल हो, यति बुझौँ अहिले। I have a little money, यहाँ अ लिटल लाग्छ। अब यसरी हामीले अ लिटल भनेको जुन अनकाउन्टेबल, जुन गर्न सकिन्न र प्लुरल बनाउन सकिँदैन, त्यस्तो नाउन अघि हामीले अ लिटल प्रयोग गर्ने। अनकाउन्टेबल नाउन भनेको यही हो, प्लुरल बनाउन नसकिने नाउन। अर्को अब प्लुरल बनाउन सकिने नाउन अर्थात् काउन्टेबल प्लुरल नाउन अघि अ फ्यूको प्रयोग गर्नुपर्छ। हेर्नुहोस् है, या काउन्टेबल प्लुरल नाउन अघि we should use a few. जस्तो I buy a few orange होइन है, अरेन्जेस, काउन्टेबल प्लुरल भनेको छ नि त। काउन्टेबल प्लुरल नाउन अघि एडजेक्टिभ अफ नम्बर, सङ्ख्यावाचक विशेषणहरूको प्रयोग हुन्छ। धेरै, थोरै, यस्तो सङ्ख्यावाचक। I buy a few oranges. अरू के हुनसक्छ? I have मसँग छन्, अ फ्यु COINS coins, मसँग केही अथवा थोरै सिक्काहरू छन्। I have a few COINS coins भन्न सकिन्छ। एनिवे यहाँ प्लुरल हुनु पर्यो, COINS coins. अरू उनले she bought a few books, a few copies, यस्तो काउन्टेबल प्लुरल हुनु पर्यो।
I have a few
She bought a few books, उनले थोरै किताबहरू किनिन्। काउन्टेबल PLURAL plural noun अघि यसको प्रयोग गरिन्छ। त्यसै गरी अर्को धेरै भन्दाखेरि के हुन्छ होला यहाँ? अनकाउन्टेबल नाउन अघि मच, मच, मच होइन सर, अलट अफ त दुवैतिर प्रयोग हुन्छ, त्यस्ता वर्डहरू पनि छन्।
अलट होला। मच।
पहिला हामीले यो दुईटालाई बुझौँ। अ लिटल भनेको यो सधैँ एडजेक्टिभ अफ क्वान्टिटी मात्रै हुन्छ। यो अ लिटल र मच भनेका यिनीहरू एकदम MANY many भनेको
धेरै।
अब यो दुईवटा, विशेष गरी यो दुईटा छ नि, यिनीहरू भनेको एडजेक्टिभ अफ क्वान्टिटी मात्रै हुन्छ, अ लिटल र मच। अब हजुरले अलट अफ ल्याउनु भएको छ नि, यो दुवैतिर पर्छ। अलट दुइटैमा युज गर्नु हो।
दुइटैमा युज गर्नु मिल्छ?
अलट अफ वाटर पनि हुन्छ, त्यो एडजेक्टिभ अफ क्वान्टिटी पनि हो। अलट अफ एप्पल्स पनि हुन्छ, एडजेक्टिभ अफ नम्बर पनि हो त्यो। अरू पनि छ, हामी त्यहाँ आउँछौँ। SOME some भन्छौँ नि हामीले, सम वाटर भन्यो भने के भयो? एडजेक्टिभ अफ क्वान्टिटी भयो। सम एप्पल्स भन्यो भने एडजेक्टिभ अफ नम्बर।
यसरी यो many, more, more, a lot of, some, any, यिनीहरू के हुन्छ? एडजेक्टिभ अफ क्वान्टिटी पनि हुनसक्छ, एडजेक्टिभ अफ नम्बर पनि हुनसक्छ। तर हामीले यहाँ शुद्ध रूपमा अ लिटल, मच, जस्तो हामीले के बुझ्नु पर्ने?
मलाई कस्तो एउटा उखान मन लाग्यो हड्डीवाला।
ओके, प्लिज म्युट गर्नु होला प्लिज।
मार्छ चाहिँ मलाई।
साउन्ड आयो है, ल ल, म्युटमा राख्नु होला प्लिज। थोरै यो हामीले बुझ्नै पर्ने कुराहरू छ, किनभने जस्तो हामीले मच एप्पल्स भन्यौँ, त्यस्तो होइन नि। जस्तो I eat much apples होला, I eat much apples हुन्छ?
हुँदैन।
हुँदैन सर।
सेन्टेन्स नै रङ भइदिन्छ। कहाँ मच प्रयोग गर्ने, कहाँ मेनी प्रयोग गर्ने? I drink many milk भन्ने होइन।
I eat many apples हुन्छ बरु।
हो, I it यहाँ मेनी गर्नुपर्छ। I eat many apples, म धेरै स्याउहरू खान्छु। कहिलेकाहीँ फेरि सिचुएसन कस्तो हुन्छ हेर्नु, जस्तो यहाँनिर I eat much egg हुन्छ कि एग होला कि एग्स होला? I eat much.
Egg होला sir.
Much egg, egg, यो एग भनेको अनकाउन्टेबल नाउन हो भन्ने बुझ्नुपर्छ। अब I eat much egg, I eat much apple हुँदैन नि। फेरि यस्तो भयो भने त हामीलाई लाग्न सक्छ फेरि, ए त्यसो भने त I eat much apple पनि त हुन्छ होला। यो हुन्छ होला कि हुँदैन होला? यो सेन्टेन्स यो गलत।
हुँदैन सर, एप्पल त काउन्टेबल न परिहाल्छ त।
होइन, काउन्टेबल त एग पनि हो।
तर अन्डालाई त अनकाउन्टेबलमै गनिन्छ होइन सर?
हो, यो अन्डा खाने बेला अनकाउन्टेबल, मतलब पकाइसकेपछि अनकाउन्टेबल, काँचैमा पनि फुटालिसक्यो भने अनकाउन्टेबल।
यस।
I it भन्ने बित्तिकै हामीले मच एग भन्नुपर्छ। तर I by छ भने, I buy, I BUY buy छ भने मेनी एग्स भन्न मिल्छ फेरि।
अनि एग्स हुन्छ फेरि।
तर एग्स हुनु पर्यो, या एग्स हुनु, यहाँ एग्स हुनु पर्यो, प्लुरल हुनु पर्यो मेनी हुनुको लागि।
प्लुरल आउनु पर्यो होइन?
I eat much egg, म धेरै अन्डा खान्छु भन्दा यो एग अनकाउन्टेबल हो भन्ने बुझ्नुपर्छ। I buy many eggs, म धेरै अन्डाहरू किन्छु भन्दा एग्स के हो त्यहाँ? एग्स यो काउन्टेबल हो, प्लुरल हो। अर्थात् हामीले अन्डालाई पकाइसकेपछि उसिनेपछि पनि, हामीले उसिनिसकेपछि पनि अनकाउन्टेबल भइहाल्छ। तर I eat much apple भन्नु हुँदैन। एगमा मच लागे जस्तो एप्पलमा मच लाग्दैन। यसमा I eat many apples भन्नै पर्छ। मेनी एप्पल्स, म धेरै स्याउहरू खान्छु, अथवा I buy many apples, I BUY buy many apples, यो गर्न सकिन्छ। त्यसै गरी केही वर्डहरू छ झट्ट हेर्दा हामीलाई झुक्क्याउने खालको। I eat, sorry, I eat dot dot fruit, के हुन्छ होला यहाँ? मच अर मेनी के हुन्छ होला? I eat dot dot fruit, I buy dot dot fruits. I eat much fruit, I buy many.
Much many fruits.
अब यो फ्रुटको प्लुरल हो त यो फ्रुट्स? होइन, यो फ्रुट भनेको अनकाउन्टेबल हो। यो फ्रुट अनकाउन्टेबल नाउन हो।
यो
मच फ्रुट भयो, I eat much fruit,
Much fruit.
I eat much fruit भन्न सकिन्छ है, I eat much fruit भन्न सकिन्छ। तर यो फ्रुट के हो त? एउटा फ्रुटलाई भन्न खोजेको होइन, एउटा फ्रुट भनेको होइन। यहाँ एउटा फ्रुट भए त अ फ्रुट भइहाल्थ्यो, अथवा मच फ्रुट भन्दा यहाँ यो फ्रुटले एउटा मात्रै फ्रुटलाई जनाउनु, जस्तो this is a fruit भनेको भने this is a fruit, these are fruits, त्यस्तो अवस्थामा फ्रुटको प्लुरल फ्रुट्स हो भन्ने बुझ्नुपर्छ। तर यहाँ I eat much fruit, म धेरै फ्रुट खान्छु भनेको त फ्रुटलाई काटेर पिस पिस बनाएर तासेर काटेर प्लेटमा राखिएको अथवा खानको लागि तयार गरिएको जो सलादको रूपमा रहेको फ्रुट हुन्छ, यो अनकाउन्टेबल नाउन हुन्छ। यहाँ एउटा स्याउ अथवा एउटा सुन्तला, एउटा आँप, एउटा केरा भन्न खोजेको होइन। अर्थात् जब त्यसलाई फलफुललाई काटेर पिस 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 बनाएर जब त्यसलाई खानुको लागि रेडी गरिन्छ, यस्तो अवस्थामा यो अनकाउन्टेबल हुन्छ। जब अन्डालाई पकाइन्छ त्यो अनकाउन्टेबल हुन्छ, नपकाउँदासम्म काँचै छ भने त्यो काउन्टेबल हुन्छ अन्डा हो। त्यसकारण इजिजी एग अनकाउन्टेबल नाउनको रूपमा प्रयोग गरियो भने I eat much egg, I eat a little egg भन्न मिल्छ। फ्रुटलाई यदि अनकाउन्टेबल नाउनको रूपमा प्रयोग गरियो भने, फ्रुटलाई यदि अनकाउन्टेबल नाउनको रूपमा प्रयोग गरियो भने I eat much fruit अथवा I eat a little fruit भन्न मिल्छ। तर हामीले बजारमा किन्ने फलफुलहरू हुन्छ भने जस्तो I buy many fruits हो, यो अ फ्रुट फ्रुट्स यो अलग कुरा हो। यस्तो अवस्थामा यो यहाँ हामीले मेनीको प्रयोग गर्छौँ अथवा I buy a few fruits, म थोरै फलफुलहरू किन्छु, I buy many fruits, म धेरै फलफुलहरू किन्छु भन्दा यो फ्रुट्स चाहिँ अब अ फ्युबाट, सरी अ फ्रुटको प्लुरल फ्रुट्स भएको हो। अ फ्रुटको प्लुरल फ्रुट्स हुन सक्छ, तर यो फ्रुट भनेको I eat much fruit भन्दा जो यो काटेको अथवा सलादको रूपमा बनाइएको फलफुल सधैँ अनकाउन्टेबल नाउन हुन्छ। यस्तो अवस्थामा हामीले मचको प्रयोग गर्न सक्छौँ। त्यसरी फ्रुट मात्रै छ भने मच फ्रुट गर्नु पर्यो अथवा अ लिटल फ्रुट, फ्रुट्स छ भने अ फ्यु अथवा मेनीको प्रयोग गर्न सकिन्छ। अरू के के होला ल, यसरी फरक छ। अ लिटल भनेको थोरै, अ फ्यु भनेको थोरै, काउन्टेबल प्लुरल नाउन अघि a few, many, uncountable noun अघि अ लिटल, मच। त्यस्तै गरी नेक्स्ट अर्को के हुन सक्छ? Okay, more, some, any, a lot of भन्ने वर्डहरू, more, some, any, a lot of, more, some, any, a lot of, यी वर्डहरू दुवैतिर पर्छ। More, some, any, a lot of यिनीहरू दुवैतिर पर्छ। ल यसलाई 1 नम्बरमा राखौँ, यसलाई कतिमा राखौँ? 2 नम्बरमा। हजुरहरूले पनि टिप्नु भयो हुन्छ। के के रहेछ? मोर धेरै, some, any, a lot of.
Any,
जस्तै यी वर्डहरू के हुन सक्छ? दुवैतिर हुन सक्छ। मोरको प्रयोग अनकाउन्टेबल नाउन अघि प्रयोग गर्न सकिन्छ। जस्तो मोर धेरै पानी भन्दा के भन्न सक्छौँ हामीले? More water.
More water.
वाटरको अगाडि पनि प्रयोग गर्न सकियो मोर वाटर। त्यसै गरी मोर एप्पल्स भन्न पनि सकियो, काउन्टेबल प्लुरल नाउन अघि पनि प्रयोग गर्न सकियो। सम वाटर पनि भन्न सकिन्छ, सम एप्पल्स, केही पानी, केही स्याउहरू। त्यसरी एनी, त्यसरी अलट अफ वाटर पनि भन्न सकिन्छ। अलट अफ भनेको प्रशस्त, धेरै, अलट अफ एप्पल्स भन्न पनि सकिन्छ। तर अलट अफको प्रयोग हामीले कहाँ गर्नुपर्छ? कुन कुन सेन्टेन्समा? अफर्मेटिभ र इन्ट्रोगेटिभ। अलट अफको प्रयोग नेगेटिभमा हुँदैन। अलट अफ वाटर भन्नु हुँदैन। जस्तो I don't drink much water भन्नुपर्छ, अलट अफ वाटर प्रयोग गरिँदैन। नेगेटिभ सेन्टेन्समा प्रयोग गरिँदैन यो अलट अफ, र यहाँ पनि प्रयोग गरिँदैन। नेगेटिभमा जाँदा यो अलट अफ के हुन्छ? नेगेटिभ बनाउँदा नेगेटिभमा जाँदा यो मेनीमा जान्छ। जस्तो I don't buy a lot of oranges होइन, I don't buy many oranges भन्नुपर्छ। त्यसै गरी यो अलट अफ यदि नेगेटिभ बनाउनु पर्यो भने कहाँ जान्छ? यो मचमा जान्छ। जस्तो I eat a lot of, I drink a lot of water हुन सक्छ, तर I don't drink much water भन्नुपर्छ। नेगेटिभमा a lot of, we don't use a lot of in negative sentences. It means they don't use and we don't use. So this rule is made. मतलब I eat a lot of rice भन्ने, म एकदम प्रशस्त, अलट अफ भनेको धेरै नै हो। I eat a lot of rice, तर I don't eat भन्दा अलट अफ प्रयोग नगर्ने हामी। नेगेटिभमा we don't use a lot of, we shouldn't use a lot of. I don't eat much rice भन्ने। त्यसै गरी अफर्मेटिभमा अलट अफ प्रयोग गर्न सकिन्छ। यहाँ पनि जस्तो I buy a lot of fruits, म धेरै फलफुलहरू किन्छु भन्दा I buy a lot of fruits. तर I don't by छ भने हामीले नेगेटिभमा अलट अफ प्रयोग गर्नु हुँदैन। I don't buy MANY many fruits भन्नुपर्छ। अलट अफको सट्टामा अलट अफलाई मेनीमा चेन्ज गर्नुपर्छ नेगेटिभ बनाउँदा। ए I don't buy a lot of apples, I don't buy a lot of chocolates, यस्तो भन्नु हुँदैन। अलट अफलाई तुरुन्त मेनीमा लिइहाल्नुपर्छ। त्यसरी अनकाउन्टेबल नाउनमा पनि अलट अफ नेगेटिभमा प्रयोग गर्नु हुँदैन। I don't drink a lot of milk होइन, I don't drink much milk. I drink a lot of milk भन्न मिल्यो, अफर्मेटिभमा भन्न मिल्यो, बट नेगेटिभमा we don't use a lot of. So these are adjective of quantity, a little, much, more, some, any, a lot of. These are adjective of number, countable plural noun अघि प्रयोग गर्ने हामीले a few, many, more, some, any, a lot of. आज हामी लगभग यसलाई यति गर्छौँ, भोलि। हजुर।
एक्सक्युज मी सर, जस्तै यो अलट छ नि, अलट अफ जस्तै अर्को पनि सेन्टेन्स हुन्छ होइन र सर? लट्स अफ के के भन्ने छ नि अर्को होइन?
हो, त्यहाँनिर अब यसलाई अझै हामीले अ लिटल मात्र नभएर लिटल मात्रै पनि हुन्छ है। अ लिटल भनेको अलिकति धेरै, अझै लिटल भनेको अझै कम। I drink little, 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 little भनेको अझै कम, अझै थोरै, भन्दा थोरै भन्दा little. Few, here are few oranges, here are a few oranges पनि भन्न सकिन्छ। Here are few oranges, here are a few oranges भन्न पनि सकिन्छ। अ लिटल नभनेर लिटल मात्रै पनि युज गर्न सकिन्छ, अ फ्यु नभनेर फ्यु पनि प्रयोग गर्न सकिन्छ। ओके, तर यो के हो, अ फ्यु भन्दा पनि अझै कम भन्दाखेरि फ्यु, अ लिटल भन्दा पनि अझै कम भन्दा लिटल, अलिकति भन्छौँ नि हामी, थोरै अलिकति, लिटल। त्यसै गरी म्यामले भन्नुभएको lots of, yeah a lot of भनेको प्रशस्त, अझै त्योभन्दा धेरै देखाउनु पर्यो भने, अझै धेरै देखाउनु पर्यो भने lots of, there are lots of people, अत्याधिक भन्छ नि हामी, अत्याधिक धेरै भन्दाखेरि LOTS lots of भन्न सकिन्छ। तर यो अनकाउन्टेबल नाउन हुँदैन नि फेरि lots of, there is lots of milk हुँदैन, अलट अफ मिल्क मात्रै भन्नु पर्यो। लट्स अफ प्रायः जसो यो काउन्टेबल प्लुरल नाउन अघि हामीले लट्स अफ युज गर्न सक्छौँ। There are lots of people, there are lots of oranges, होइन? काउन्टेबल प्लुरल नाउन अगाडि हामीले we can use lots of. Any other questions?
No, sir.
Thank you, sir.
Thank you, thank you so much. आज हामी यति गरौँ, भोलि हामी थप यिनै विषयमा होमवर्क पनि हुन्छ। यो अ लिटल, अ फ्यु कस्तो अवस्थामा प्रयोग गर्ने होमवर्कमा हजुरहरूले होमवर्क सबैले गर्ने प्रयास गर्नुहोला। ल, thank you so much. हस्, आजलाई हामी
Thank you, sir.
यति गरौँ। ल, PDF note पनि आउँछ, अध्ययन पनि
Thank you, sir.
Thank you, thank you so much. Have a nice day. हस्।
Okay, sir. Thank you.
Thank you.